दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 25 गते शुक्रबार। आज दिनभर कहाँ के हुँदैछ र के भएको छ यसबारेमा विशेष जानकारी दिनेछौँ। सरकारले चालेका कदम विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएका छन् भने देशैभरबाट सुकुम्बासीहरू बाले सरकार विरुद्ध खनिन थालेका छन्। देशैभरबाट सुकुम्बासी एकजुट भएर राजधानी घेर्ने अभियान सुरु भइसकेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ र आजको मौसमबारे पनि विशेष अपडेट रहनेछ। वरीयता मिचेर गरिएको निर्णयमा उपसभामुखको हस्ताक्षर खेदपूर्ण भएको हर्क साम्पाङको भनाई। वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरिएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता। यी हुन् मन्त्री परिषदले आज गरेका महत्त्वपूर्ण निर्णय। भुक्तानी नपाउँदा गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम 10 दिनदेखि रोकियो। हर्क साम्पाङ, कुलमान घिसिङ र सुदन गुरुङको एकता चर्चा। प्रदेश र स्थानीय तहमा लगाउँदैछन् नजर। देउबा पक्राउ गर्न सरकारलाई चुनौती, बालेन रणनीतिमा धक्का। पोखरा एयरपोर्ट काण्ड अख्तियारको ठूलो एक्सन। मन्त्री कार्की सहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। मन्त्रीलाई रिबन काट्न र भाषणबाणी गर्न अब निषेध। कार्टुनको तरङ्ग झापासम्म सुकुम्बासी थर्क मान। बालेन्द्र शाह नेतृत्वको सरकार पुराना भन्दा खत्तम भएको हर्क साम्पाङको भनाई। राणाकाल पछिको पहिलो नजिर जसले विधि मिचेर प्रधान न्यायाधीश सिफारिस गर्यो, हुँदैछ चारैतिरबाट आलोचना। न्यायालय अगाडि अब जाँदैन, न्याय एउटा घेराभित्र सङ्कुचित छ। बालेन शाहका सरकारले विधि मिचेर प्रधान न्यायाधीश नियुक्ति गरेको भन्दै पूर्व प्रधानमन्त्री सुशीला कार्कीको गम्भीर आपत्ति। पार्टी कार्यालय सञ्चालनका लागि डेरा खोज्दै नेकपा एमाले। प्रधान न्यायाधीश सिफारिसमा आपत्ति जनाउँदै हर्क साम्पाङले भने चुपचाप घन्टी छापको करामत देखियो। नीति मन्थन पुनः सुरु गर्दै राजसपा विपदबारे छलफल गर्दै खुसबु ओलीको टिप्पणी। सुधारको नाममा राज्यका संस्थाहरू क्रमशः व्यक्ति केन्द्रित बनाइँदैछ। देशका विभिन्न भागमा वर्षा र हिमपातको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। सुदन किराँतीलाई वरिष्ठ नेतासहित 2 पदाधिकारी र 15 केन्द्रीय सदस्य दिने गरी भयो पार्टी एकता। सरकार न्यायालयलाई प्रभाव क्षेत्रभित्र राख्न खोजिरहेको महासचिव शङ्कर पोखरेलको भनाई र पूर्व मन्त्री सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेशसँगै राजनीतिमा नयाँ सन्देश। प्रधान न्यायाधीशमा किन छानिए शर्मा? यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा उपसभामुख रवि कुमार ठाकुरले हस्ताक्षर गरेको प्रति आपत्ति जनाएका छन्। सरकारले विधि र पद्धति मिचेर गरेको नियुक्तिमा पार्टीबाटै गएकी उपसभामुखले समेत हस्ताक्षर गरेको प्रति उनले असन्तुष्ट व्यक्त गरेका हुन्। चौथो वरीयतामा रहेका व्यक्तिलाई प्रधान न्यायाधीश सिफारिस गरेर सरकारले ठूलो गल्ती गरेको उनको भनाइ छ। विज्ञप्तिमा भनिएको छ, नियुक्ति सम्बन्धी बैठकमा एमसीसी र एसपीपी जस्ता विषयको प्रसङ्ग ल्याएर दबाव र प्रभाव सिर्जना गरिएको अवस्थामा हाम्रै पार्टीबाट जानुभएको उपसभामुखले समेत वरीयताको क्रमलाई उल्लङ्घन गरेर गरिएको निर्णयमा हस्ताक्षर गर्नु खेदपूर्ण छ। यसरी विधिलाई मिचेर राजनीतिक अगाडि सार्ने चलनको श्रम संस्कृति पार्टीले विरोध जनाउँछ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डा मनोज कुमार शर्मालाई सिफारिस गर्ने संवैधानिक परिषदको निर्णयमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आग्नेबेले असहमति जनाएका थिए भने अरूले सहमतिमा हस्ताक्षर गरेका थिए, जसले गर्दा प्रधान न्यायाधीशमा बालेन शाहकी कोर्टबाट नियुक्ति भएको भन्ने आरोप लागिरहेको छ। साथै प्रधान न्यायाधीश सिफारिसमा पछिल्लो समयमा देशभरबाट आलोचना भइराखेको छ भने विशेष गरी श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा आपत्ति जनाएका छन्। उनले वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरेको भन्दै गम्भीर आपत्ति जनाएका हुन्। साम्पाङले सरकारको ठूलो असफलताका कारण यो निर्णय लिएको बताए। साथै उनले प्रधान न्यायाधीशको नियुक्तिमा वरीयताको ख्याल राखियो कि राखिएन भन्दै प्रश्न उठाए। उनले बालेन्द्र शाह सरकारलाई नीतिगत भ्रष्टाचारी सरकार समेत भनेका छन्। वरीयताले चौथो भनिने मानिने व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु सरकारको अर्को ठूलो असफलताको कारण। अध्यादेशको औचित्य पुष्टि गरेको यही होला। चुपचाप घन्टी छापको करामत। सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्, प्रधान न्यायाधीशको नियुक्तिमा वरीयताको ख्याल राखियो कि राखिएन यही गर्नलाई संसद छलेर अध्यादेश ल्याएको हो। नीतिगत भ्रष्टाचारीहरू। उनले बालेन शाहलाई नीतिगत भ्रष्टाचारी भनेर आरोप समेत लगाएका छन्, जसले गर्दा अब कसरी सरकारले यसको जवाब दिन्छ भन्ने चासोको विषय समेत बनिराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले विदेश स्थित 15 जना नेपाली अवैतनिक वाणिज्य।
वाणिज्य दूत तथा कन्सललाई पदमुक्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले उक्त निर्णय गरेको हो। सरकारका प्रवक्ता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलका अनुसार बैठकले 1 बैशाख 28 गते सोमबार अपराह्न 4 बजे बस्ने संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधनका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014को प्रोटोकल नम्बर 29 अनुमोदनका लागि संघीय संसद समक्ष पेश गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धिको 1947 नम्बर 81 पनि अनुमोदन गर्न संसद समक्ष पेश गर्ने आज बसेको मन्त्री परिषद बैठकले निर्णय गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टी संसदमा पाँचौं स्थानमा छ। फागुन 21 को निर्वाचनमा नेपालको राजनीतिमा छलाङ मारेको पार्टीको भविष्य सुन्दर रहेको चर्चा गरिन्छ। यो पार्टीले आगामी वर्षको स्थानीय तह र प्रदेश चुनावमा विशेष नजर राखेको छ। त्यसका लागि राईले अन्य विभिन्न दलका नेताहरूसँग संवाद बढाएका छन्। कुलमान घिसिङ र परलोपा छाडेका सुदन किराँतीसँग उनले एकताको वार्ता भएको बताइएको छ। नेपालको राष्ट्रिय राजनीतिमा परम्परागत राजनीतिक दल काङ्ग्रेस, एमाले र नेकपा सहितका दल किनाराकृत अवस्थामा पुगेका छन्। जनताले राजसपा र श्रम संस्कृति पार्टी सहितका नयाँ भनिएका दललाई भारी जनमतका साथ राजनीतिमा स्वागत गरेका छन्। यति बेला 182 सिटको राजसपाले सरकारको नेतृत्व गरिराखेको छ। 7 सिटको श्रम संस्कृति पार्टी संसदमा पाँचौं स्थान ओगट्दै प्रतिपक्षी बेन्चमा छ। यी दुई दलको उदयले नेपालमा कम्युनिस्ट पार्टीको भविष्य सङ्कटमा परेको विश्लेषण भइराखेको छ। नेपाली काङ्ग्रेसले भने साग जोगाउन सक्ने अनुमान गरिन्छ। यद्यपि काङ्ग्रेस पार्टीभित्रकै आन्तरिक किचौलेले थलिएको छ। यस्तो बेला सत्ता राजनीतिमा एक छत्र राज गरिराखेको रासपालाई टक्कर दिन हर्कराज साम्पाङ राई नेतृत्वको श्रम संस्कृति पार्टीले नयाँ जुक्ति लगाउन थालेको छ। श्रम संस्कृति पार्टीले कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, परलोपा छाडेका माओवादी पृष्ठभूमिका नेता सुदन किराँती सहितका राजनीतिक समूह र नेतासँग पार्टी एकताको संवाद थालेको छ। सार्वजनिक रूपमा चर्चाको केन्द्रमा कुलमान घिसिङ नेतृत्वको उनेपा र किराँती बीच एकताको अन्तिम बिन्दुमा पुगेको दावी गरिन्छ। रासपासँगको एकताको मसी सुक्न नपाउँदै भएको विभाजित भई राजनीतिको छायामा परेका उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ उठ्ने साहस गर्दैछन्। फागुन 21 को निर्वाचनमा लज्जास्पद हार यता सार्वजनिक रूपमै हराएका कुलमान घिसिङ देखिन थालेका छन्। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारको डोजर अभियानबाट मारमा परेका सुकुम्बासी भेट्दै राजनीतिमा सक्रिय बनेका कुलमान नयाँ दाउमा लागेको चर्चा भइराखेको छ। त्यो भनेको संसदमा 7 सिटसहित प्रतिनिधित्व गरिराखेको श्रम संस्कृति पार्टीसँग एकता नै हो। राजसभासँगको एकता 12 दिन पनि टिक्न नसक्दा कुलमान घिसिङले राजसभाको समानुपातिक सूचीमा राखिएका आफ्ना पक्षका नेता कार्यकर्ता समेत गुमाउन पुगेका थिए। यता तत्कालीन नेकपा माओवादीमा हुँदा पर्यटन मन्त्री बनिसकेका र प्रगतिशील लोकतान्त्रिक पार्टीबाट अलग्गिएका सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। उनलाई पार्टीमा भित्राउन स्वयं अध्यक्ष हर्क साम्पाङ राई तयार भएको बताइएको छ। पार्टीमा उनलाई महत्त्वपूर्ण जिम्मेवारी समेत दिएको छ। अबको ठिक एक वर्षपछि मुलुकमा स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसको 6 महिनामै प्रदेशको पनि चुनाव हुने हुँदा अहिलेदेखि नै राजनीतिक दलले तयारी थालेका छन्। राजसपा उम्मेद्वार छनौट समिति गठन गरेर लागि पर्दा श्रम संस्कृति पार्टीले एकता र संवादलाई प्राथमिकता दिएको हो। राजसपासँग प्रतिस्पर्धा गर्ने आगामी वर्ष हुने स्थानीय तह र प्रदेशको निर्वाचनबाट प्रदेश र स्थानीय तहमा बलियो उपस्थिति बनाउन हर्क साम्पाङ कसिएका छन्, जसले गर्दा पुराना दलहरू बढाएसँगै नयाँ दलबीच कडा टक्कर हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला देशभरि बालेन शाहको डोजरले आतंक मचाएको छ। प्राप्त समाचार अनुसार झापाका सुकुम्बासीहरू बालेन विरुद्ध सडकमा उत्रिन थालेका छन्। बालेन शाह नेतृत्वको सरकारले काठमाडौँ महानगरपालिकामा सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र बनाएसँगै यसको प्रभाव पूर्वी जिल्ला झापासम्म देखिएको छ। वर्षौंदेखि जोतभोग गर्दै आएको जग्गामा पनि सरकारले डोजर चलाउने तयारी गरेको आशंकामा झापाका सुकुम्बासीहरू त्रसित बनेका छन्। सुकुम्बासी बस्तीमा डोजर लगाएर हटाउने अभियान तीव्र बनाएसँगै झापाका सुकुम्बासीहरू त्रसित बनेका हुन्। वैकल्पिक व्यवस्था बिना विस्थापित गर्ने सरकारी सोचले जीवन झन सङ्कटमा पर्ने उनीहरूको बुझाइ छ। दशकौंदेखि यही बसेर जीवन चलाएको तर राज्यले संरक्षण गर्न पर्नेमा उल्टै डोजर लगाएर हटाउने कुरा आइरहेको भन्दै उनीहरू यति बेला त्रसित बनेका छन्। सुकुम्बासी बस्ती हटाउने अभियानले देशव्यापी बहस सिर्जना गरिरहेको बेला प्रधानमन्त्री बालेन शाहको निर्वाचन क्षेत्र अन्तर्गत रहेको झापामा समेत स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले सरकारको निर्णयलाई गरिबमाथि अन्याय भन्दै विरोध प्रदर्शन सुरु गरेका छन्। सरकारले विकासका नाममा गरिबलाई उठीबास लगाउने काम बन्द हुनुपर्ने सुकुम्बासीहरूको भनाइ छ। सुकुम्बासी समस्या हल गर्न सरकारले तदारुकता देखाउनु पर्नेमा उल्टै उठीबास गर्ने कार्य राम्रो नभएको स्थानीयहरूले चेतावनी दिएका छन्। केन्द्रीय सरकारको निर्देशनमा हालसम्म झापामा औपचारिक रूपमा कुनै डोजर अभियान सञ्चालन भने भइसकेको छैन, तर राजधानीमा भइरहेको गतिविधिले स्थानीयमा त्रास भने फैलिएको छ। हल्ला र त्रासको बीच स्पष्ट नीति र वैकल्पिक व्यवस्था बिना सुकुम्बासी हटाउने प्रयास गरे सामाजिक द्वन्द्व बढाउने खतरा रहन्छ। तसर्थ सरकारले भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि दीर्घकालीन योजना ल्याउनु पर्ने देखिन्छ। यसतर्फ वर्तमान सरकारले ध्यान दिन स्थानीयहरूले आग्रह समेत गरेका छन्, जसले गर्दा यतिखेर सरकारले कसरी काम गर्छ र कसरी समाधान निकाल्छ भन्ने विषय पनि चर्चाको केन्द्रको बिन्दु बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। वरिष्ठताको आधारलाई मिचेर जुन यतिखेर प्रधान न्यायाधीशलाई सिफारिस गरिएको छ, यो आलोचनाको शिकार बनेको छ भने यसको प्रधानमन्त्री बालेनले अलग्गै तरिकाले खण्डन गरेका छन्। संवैधानिक परिषदले न्यायाधीश डा मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिसँगै तरङ्ग पैदा भएको छ। बिहिबार बसेको परिषदको बैठकले कार्य सम्पादनका आधारमा शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। न्यायपालिकाको इतिहासमै पहिलोपटक विद्यावारिधि गरेका र मुद्दा पछ्यौटमा न्यायाधीश शर्माले सर्वाधिक उच्च रेकर्ड कायम गरेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीति योजना 2076 देखि 2081 को अवधिमा भएको कार्य सम्पादनको वस्तुगत मूल्याङ्कन गर्दा डा शर्मा अन्य समकालीन न्यायाधीशहरूको तुलनामा निकै अगाडि देखिएको प्रधानमन्त्री सचिवालयले जनाएको हो। सर्वोच्च अदालतको तथ्याङ्क अनुसार प्रधान न्यायाधीशका लागि प्रस्तावित न्यायाधीशहरूमध्ये डा शर्माले 7388 मुद्दा र निवेदकहरूको अन्तिम टुङ्गो लगाएका छन्। यो संख्या अन्य प्रस्तावित न्यायाधीशहरूको हकमा भने सबैभन्दा उच्च हो। पछिल्लो आर्थिक वर्ष 2080-81 मा मात्रै उनले 2181 मुद्दा किनारा लगाएका छन्। प्रस्तावित न्यायाधीशहरूमध्ये 7000को आँकडा पार गर्ने उनी एक्लो न्यायाधीश बनेका छन्, जसले न्याय सम्पादनमा उनको सक्रियता र गतिलाई स्पष्ट रूपमा पुष्टि गर्दछ, प्रधानमन्त्रीको सचिवालयले भनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डा आरजु राणामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा रेड नोटिस जारी गर्न नेपाल प्रहरीले गरेको अनुरोध इन्टरपोलले मापदण्ड नपुगेको भन्दै अस्वीकार गरेको छ। यो सँगै सरकारको कूटनीतिक पहल र पक्राउ प्रयासमा चुनौती थपिएको विश्लेषण भइराखेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउ गर्न रेड नोटिस जारी गर्नका लागि गरिएको आग्रहलाई इन्टरपोलले अस्वीकार गरेपछि बालेन शाह नेतृत्वको सरकारमाथि कूटनीतिक धक्का लागेको चर्चा हुन थालेका छन्। सार्वजनिक पदमा रहँदा गैरकानुनी तवरले सम्पत्ति आर्जन गरेको भन्दै काङ्ग्रेस पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री समेत रहेकी देउवाकी पत्नी आरजु राणालाई अनुसन्धानका लागि पक्राउ गर्न रेड नोटिस जारी गर्न आग्रह गरिएकोमा इन्टरपोलले अस्वीकार गरेको हो। यसअघि सरकारको योजना र बालेन कूटनीतिमा धक्का पुगेको छ। नेपाल प्रहरीले देउवा विरुद्ध रेड नोटिस जारी गर्न गरेको आग्रहमा इन्टरपोलले इमेल मार्फत जवाब दिँदै मापदण्डहरू स्मरण गराएको छ। पत्रमा इन्टरपोलको मापदण्डको स्मरण गराइएको छ भने प्रक्रिया र थप विवरण पनि माग गरिएको जनाइएको छ। सरकारले प्रतिशोध साधेर नेताहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको आरोप लागिरहँदा इन्टरपोलको जवाफलाई लिएर सरकारको कूटनीतिक समेत कमजोर भएको विश्लेषण हुन थालेको छ। वर्तमान सरकारले 2048 साल यता सार्वजनिक पदमा रहेका नेता र कर्मचारीहरूको दुई चरणमा सम्पत्ति छाम्ने गरिने निर्णय गरेको छ। त्यस्तैमा सरकार बनेको दुई साता नबित्दै शेरबहादुर देउवालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ गर्ने प्रयास भएको थियो। यही सिलसिलामा देउवा दम्पति विरुद्ध गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा गत चैत्र 25 गते जिल्ला अदालतबाट सम्पत्ति शुद्धिकरण विभागले पक्राउको अनुमति पाएको हो। तर उपचारका लागि भन्दै सिङ्गापुर गएका देउवा दम्पतिलाई प्रहरीले पक्राउ गर्ने अवस्था नभएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा नेपाल प्रहरीले इन्टरपोललाई रेड नोटिस जारी गर्न माग गर्दै पत्र पठाएको थियो। सरकारले पूर्व उच्च पदाधिकारीको सम्पत्ति छाम्ने गर्ने तयारी र जेनजी आन्दोलनमा भएको आगजनीमा बुढानीलकण्ठ स्थित देउवा निवासमा ठूलो मात्रामा भेटिएको पैसाका कारण पनि देउवामाथि अवैध सम्पत्ति आर्जनको आरोप लागेको छ। यही विषयलाई लिएर सम्पत्ति शुद्धिकरण विभागले देउवालाई छाम्नेको तयारी गरेका छन्।
इन्टरपोलले नेपालको आग्रहलाई सोझै अस्वीकार गरे पनि रेड नोटिसको मापदण्ड र प्रक्रिया स्मरण गराउँदा देउबा विरुद्ध पक्राउ पुर्जी जारी हुने सम्भावना न्यून छ। इन्टरपोलको जवाफी पत्रपछि नेपाल प्रहरीका अधिकारीहरूले नै पनि देउबा विरुद्ध रेड नोटिस जारी गरहने सम्भावना न्यून रहेको विश्लेषण गर्न थालेका छन्। रेड नोटिस जारी हुन अनुसन्धान भइरहेको देश र अनुसन्धान हुने व्यक्ति बसेको दुवै देशका प्रहरीले पत्रचार गर्नुपर्ने, 2 वर्षभन्दा बढी सजाय हुने अपराध गरेको प्रमाणित हुनुपर्ने र कसुर प्रमाणित हुने आधारहरूका प्राय हुनुपर्ने भनिएको छ। यसअनुसार देउबा विरुद्ध भ्रष्टाचार गरेको आरोप प्रमाणित हुने आधार कमजोर हुँदा रेड नोटिस जारी हुने सम्भावना अत्यन्तै न्यून रहेको दावी गर्न थालिएको छ। जेनजी आन्दोलनमा गम्भीर आक्रमण बेहोरेका देउबा दम्पतिले सिङ्गापुरमा उपचार गराएका थिए। पहिलोपटक कार्तिकमा सिङ्गापुर गएका उनीहरू दोस्रो पटक निर्वाचनको सम्मुखमा गत फागुन 14 गते सिङ्गापुर उडेका थिए। सो बेला देउबा काठमाडौँबाटै सिङ्गापुर गएका थिए भने पत्नी आर्जुना देउबा भारतबाट सिङ्गापुर उडेकी थिइन्। त्यसपछि उनीहरू स्वदेश फर्किएका छैनन्। सिङ्गापुरपछि उनीहरू चैत्र 7 गते हङकङ गएको भनेर केही भिडियो सार्वजनिक भएका थिए, तर त्यसयता उनीहरू सम्पर्कमा छैनन् र अहिले कहाँ छन् भन्ने कुरा पनि प्रष्ट छैन। तर गत चैत्र 25मा पक्राउ पुर्जी जारी भएपछि भने फेसबुक मार्फत शेरबहादुर देउबाले आफू र आफ्नो परिवारको सम्पत्ति सम्बन्धी भ्रामक र झुटो प्रचारबाजी भएको भन्दै प्रतिक्रिया दिएका थिए। उनले भनेका थिए, मेरो जीवन एउटा खुल्ला पुस्तकको रूपमा छ। भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सुशासन र पारदर्शिता कायम गर्न म गृहमन्त्री हुँदा मेरै अग्रसरतामा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र मेरै प्रधानमन्त्रीत्व कार्यकालमा भ्रष्टाचार निवारण ऐन 2059 लागू भएको सर्वविदित नै छ। स्वास्थ्य उपचारका निम्ति हाल हामी विदेशमा छौँ र अझै उपचारको क्रम जारी रहेको जानकारी गराउँछु। उनले पक्राउ पुर्जी जारी भएपछि यो कुरा स्पष्ट पारेका थिए र अहिले उनीहरू कुन देशमा छन् र कसरी बसिराखेका छन् भन्ने कुरा तथ्य अहिलेसम्म बाहिर आइसकेको अवस्था छैन। उनीहरूलाई कसरी अब नेपाल झिकाइन्छ यो विषय पनि यतिखेर निकै गम्भीर देखिएको छ। त्यसले गर्दा पनि तत्काल उनीहरूलाई पक्राउ गर्ने सम्भावना भने न्यून देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सुधारको नाममा राज्यका संस्थाहरू क्रमशः व्यक्ति केन्द्रित बनाइँदै गएको बताएका छन्। आज सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सुधारको नाममा राज्यका संस्थाहरू क्रमशः व्यक्ति केन्द्रित बनाइँदै गएको टिप्पणी गर्दै स्थापित प्रक्रिया र संस्थागत मर्यादामाथि हस्तक्षेप भइरहेको बताएकी हुन्। उनले लेखेका छन्, आज सुधारको नाममा राज्यका संस्थाहरू क्रमशः व्यक्ति केन्द्रित बनाइँदैछ। स्थापित मापदण्ड र संस्थागत प्रक्रियालाई कमजोर बनाउँदै राज्य आत्मघातक र खतरनाक दिशातर्फ अगाडि बढ्दैछ। उनले वरिष्ठता केवल उमेर वा रोल क्रमको विषय मात्र नभई संस्थागत स्मृति, कानुनी स्थिरता, अनुभव, निर्णय क्षमता, कार्य सम्पादन र संस्थाप्रतिको विश्वाससँग जोडिएको समष्टिगत मापदण्ड भएको उल्लेख गरेका छन्। के हो वरिष्ठता र रोल क्रम अनुसार वरिष्ठ हुनु भनेको कपाल फुल्नु र उमेर मात्रै बढ्नु हो भन्ने खालका गलत भाष्य सत्ता पक्षले स्थापित गर्न खोज्दैछ, जुन गलत छ। वरिष्ठता र संस्थागत स्मृति, कानुनी स्थिरता, अनुभव, निर्णय क्षमता, कार्य सम्पादन र संस्थाप्रतिको विश्वासको समिष्टगत समजोड मापदण्ड हो, उनले भनेका छन्। प्रमुख सचेतक खुसबु ओलीले वरिष्ठताको स्थापित रोल क्रम मिच्दै चौथो नम्बरमा रहेका व्यक्तिलाई प्रधान न्यायाधीश नियुक्ति गरेको घटनाले संवैधानिक तथा सार्वजनिक नियुक्तिहरूमा गलत नजर स्थापित गरेको बताइन्। विधि प्रक्रिया र संस्थागत मर्यादा कायम गर्ने दावी गर्ने सरकारले आफ्नै प्रतिबद्धतामाथि प्रश्न उठाएको उनको भनाइ छ। सरकारले वरिष्ठताको स्थापित रोल क्रम मिच्दै चौथो नम्बरमा रहेका व्यक्तिलाई प्रधान न्यायाधीश नियुक्ति गरेको घटनाले देशका विभिन्न संवैधानिक तथा सार्वजनिक नियुक्तिहरूमा गलत नजर स्थापित गरेको छ। विधि प्रक्रिया र संस्थागत मर्यादा स्थापित गर्ने दावी सरकारले गरे। सरकारले फेरि एकपटक आफ्नै प्रतिबद्धतामाथि प्रश्न उठाएको छ। राज्य प्रणालीमा विधिभन्दा अधीनतावाद निर्णायक बन्दै गएको सन्देश यस कदमले प्रवाह गरेको छ। दुर्भाग्य फेरि एकपटक थिति बस्ताले अवसर गुमाएको उनले स्पष्ट पारेकी छन् भने बालेन शाह अधीनतावादतर्फ जान खोजेकाले खबरदारी गर्न जरुरी भएको उनको भनाइ छ। पछिल्लो समयमा वरीयता मिचेर प्रधान न्यायाधीश बनाएको भन्दै सर्वोच्च अदालतमा समेत रिट परेको छ। संवैधानिक परिषदले वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता विपिन ढकाल र डा प्रेम सिलवालले छुट्टा छुट्टै रिट दायर गरेका हुन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले संवैधानिक परिषदको निर्णय संविधानको आधारभूत मर्म विपरीत देखिएकाले रिट दर्ता गरिएको बताएका छन्। उनले वारेस मार्फत पेश गरेको रिटमा संवैधानिक परिषदले कुनै तर्कपूर्ण आधार बिना पूर्वाग्राही ढङ्गले निर्णय गरेको उल्लेख गर्दै उक्त सिफारिस बदर गरी प्रथम वरीयताका न्यायाधीशलाई सिफारिस गर्न परमादेश जारी गर्न माग गरेको छ। रिटमा संवैधानिक परिषदको निर्णय यथास्थितिमा राख्न तथा संसदीय सुनवाई प्रक्रिया तत्काल अगाडि नबढाउन अन्तरिम आदेशको माग समेत माग गरिएको छ। अधिवक्ता ढकालले आफ्नो रिटमा संवैधानिक परिषदको बैठक बैशाख 24 गते 48 घण्टाको समय नदिई बोलाइएको तथा प्रधान न्यायाधीशमा गरिएको सिफारिस संवैधानिक प्रक्रिया विपरीत भएकाले बदर हुनुपर्ने जिकिर गरेका छन्। संवैधानिक परिषदले बुधबार प्रधान न्यायाधीश बन्न योग्यता पुगेका 6 न्यायाधीशमध्ये चौथो वरीयतामा रहेका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेपछि राजनीतिमा हलचल मचिएको छ। प्रधान न्यायाधीशका लागि योग्य मानेका न्यायाधीशहरू सपना प्रधान मल्लको नाम निकै चर्चामा थियो भने जसले गर्दा यतिखेर सरकारले आफ्नो अधीनतावाद देखाएर बल प्रयोग रूपमा जुन काम गरेको छ त्यसले भने देशमा सुशासन ल्याउँछ भन्ने सम्भावना न्यून देखिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बालेन सरकारले चलाएको डोजरले देशैभरि तनाव सिर्जना गरिदिएको छ। काठमाडौँमा मात्रै 16 बस्तीका 15,000 विस्थापित भएका छन्। काठमाडौँका नदी किनारमा रहेका सुकुम्बासी र अव्यवस्थित बस्ती हटाउँदा 15,316 जना विस्थापित भएका हुन्। यही वैशाख 12 गतेदेखि सङ्घीय सरकार र स्थानीय तहको समन्वयमा काठमाडौँका विभिन्न ठाउँमा डोजर प्रयोग गरी बस्ती खाली गराइएको थियो। काठमाडौँको थापाथली, गौरीगाउँ, मनोहरा, कालोपुल, बल्खु, बम्सीघाट, शङ्खमूल, कालीमाटी, बालाजु, स्वयम्भू, गौशाला, धुलीखेल, त्यसैगरी तेन्जिङ चोक, कृष्ण मन्दिर, कपन र साततले क्षेत्रमा डोजर प्रयोग गरी बस्ती खाली गराइएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार 16वटा बस्तीमा डोजर प्रयोग गरेर बस्ती खाली गरियो। यो तथ्याङ्क वैशाख 12 गतेदेखि वैशाख आजसम्मको रहेको छ। बस्तीमा डोजर चल्दा 2501 परिवार विस्थापित भएका छन्। 2501 परिवारका 15,316 जना विस्थापित भएका छन्। विस्थापित हुनेमा महिला 6858 जना, पुरुष 5235, बालक 1437 र बालिका 1696 विस्थापित भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार 17वटा बस्तीमा 890 पक्की र कच्ची 1797 गरी 2687वटा घर टहरा भत्किएका छन्। घर टहरा भत्किएपछि केही परिवार आफै व्यवस्थापन गरेर सरेका छन् भने केहीलाई सरकारले होल्डिङ सेन्टरमा राखेको छ। होल्डिङ सेन्टरमा राखेर सरकारले वास्तविक सुकुम्बासी पहिचान गरी व्यवस्थापन गरेको बताएको छ। जसले गर्दा यतिखेर अन्य ठाउँहरूमा पनि सरकार विरुद्ध आन्दोलन भइराखेका छन्। सुकुम्बासी बस्तीलाई विस्थापित गर्न नपाउने गरी सरकारले नयाँ कानुन मापदण्ड गर्नुपर्ने भन्दै यतिखेर देशभरका सुकुम्बासीहरू बालेन सरकार विरुद्ध आन्दोलन चर्काउन व्यस्त छन्। यता बुटोलमा रहेका सुकुम्बासी बस्तीहरूमा पनि डोजर आतङ्क सिर्जना हुने भन्दै बुटोलका सुकुम्बासीहरू पनि आक्रोशित भएका छन्। जसले गर्दा अब सरकारले कसरी काम गर्ला भन्ने पनि चासोको विषय समेत भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मनसुन 2083 यस वर्षको मनसुन भने कम हुने देखिएको छ। प्राप्त समाचार अनुसार जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण सार्वजनिक गरेको छ। यसैगरी अधिकतम र न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने विभागले जनाएको छ। विभागले आज ललितपुरमा एक कार्यक्रम आयोजना गरी यस वर्षको मनसुनको सम्भावित अवस्थाबारे जानकारी दिएको हो। कार्यक्रममा मौसमविद सुदर्शन हुमागाईले दिएको जानकारी अनुसार देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना छ। यद्यपि यो विभिन्न भेगमा फरक फरक छ। कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना छ। 55 देखि 65% सम्म रहेको विभागले प्रक्षेपण गरेको छ। कर्णाली प्रदेशका उत्तरी भूभाग तथा कोशी प्रदेशका उत्तरी भूभागमा भने सरदर वर्षा हुने सम्भावना रहेको छ। यसैगरी सुदूरपश्चिम प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पश्चिमी भूभाग र कोशी प्रदेशका मध्यम भूभाग भने सरदरभन्दा बढी वर्षा हुने सम्भावना 45 देखि 55% रहेको छ। यसैगरी मनसुन अवधिमा अधिकतम र न्यूनतम तापक्रम भने देशभर सरदरभन्दा बढी हुने सम्भावना देखिन्छ। 35 देखि 65% सम्म रहेको मौसम विभागले जनाएको छ। यो प्रक्षेपण आगामी 18 जेठदेखि 14 असोजसम्मको अवधिलाई रहेको छ भने यस वर्ष पानी निकै कम पर्ने देखिन्छ र गर्मी भने निकै बढी तापक्रम हुने सम्भावना रहेको छ।